पिण्ड जुपिण्ड।
नमस्ते।
त्यहाँ चाहिँ घुमाउनु नमिल्दो रहेछ, टर्निङ गर्नु।
युकेमा होइन, कुन
टाढा चाहिँ टाढा छ लास्ट।
छ कि क्या हो?
क्रिमिनल ठाउँ हो।
अब चाहिँ हामी
तिर उही पसिना हुन्छ। रेसिडेन्ट पर्मिट के।
7,000 8,000को लागि।
हेलो, नमस्ते सबैजनालाई, फेरि हाम्रो अर्को भ्लगमा स्वागत छ। तपाईँहरूलाई सन्चै छ होला भन्ने आशा राख्दै यो भ्लग चाहिँ अब हामी रुम छोड्नु लागेको हो। आज हाम्रो साथमा फेरि हाम्रो होपिन्डो चुपिन्डोको मेम्बरहरू हुनुहुन्छ। दुईजना मेम्बर चाहिँ काममा हुनुहुन्छ, अहिले चाहिँ आउनुहुन्छ। अब हाम्रो फर्स्ट होपिन्डो चुपिन्डोको मेम्बर प्यारो दाई, स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई नमस्ते।
अनि हाम्रो प्यारी दिदीलाई पनि स्वागत छ भ्लगमा। अनि त्यो कन्ट्र्याक्टको बारेमा।
युकेमा अब जोसुकै आए पनि 6 मन्थको कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, अनि डिपोजिटहरू यताउति दिनुपर्ने हुन्छ। बस्दै गयो अनि त्यसपछि अनि लास्टमा चाहिँ चेक चाहिँ गर्छ है, यो यताउति सबै सामानहरू कस्तो छ होइन, सुरुमा कस्तो थियो अनि अहिले छोड्दाखेरि कस्तो हुन्छ त्यो चेक गर्छ। यताउति बिग्रिया छ भने चाहिँ हाम्रो डिपोजिटबाट काट्छ, केही बिग्रिया छैन भने चाहिँ ल डिपोजिट जस्ताको तस्तै फिर्ता आयो। धेरै एकैचोटि बोल्दा नि हुँदैन। भोलि अब।
भोलि होइन त?
अब भनेको सामान प्याक गर्नुमा लागौँ होला।
ओके।
एउटा चिज चाहिँ नोटिस गर्नुभयो कि भएन तपाईँहरूले होइन, अगाडिको भ्लग हेर्नु यो दाइ कति बोलेको छ र होइन, आजको भ्लग हेर्नु अस्ति बोलेको भन्दा बेसी एउटा एकैचोटिमा बोलिदिनु भयो होइन।
हामी सबै प्याक गर्नलाई रेडी भइरहेछौँ यहाँ।
अब चिकन काट्ने, चिकन काटेपछि हामी चिकन बनाउँछौँ। अनि त्यसपछि अब हाम्रो मेम्बरहरू पनि अब अन the way हुनुहुन्छ होइन।
काम बढाउँदैछु, सागर भाइहरू पनि त्यहाँ त प्याकिङ गर्दैछ।
भन्नु न।
पुग्नु लाग्यो।
आइपुग्यो घर।
गाइस होइन, हाम्रो दुईटा मेम्बर पनि आउनु भइसक्यो होपिन्डो चुपिन्डोको। अहिले उयो गरेर गर्ने अनि त्यसपछि अनि अब एउटा कुरा जानकारी के दिनु मन छ भन्दाखेरि उहाँ चाहिँ ट्याटो आर्टिस्ट पनि हो होइन। ट्याटो हान्नु मन छ भने चाहिँ म इन्स्टाग्राम यहाँ तल राखिदिन्छु होइन, मेसेज गर्न सक्नुहुन्छ। अनि होपिन्डो चुपिन्डोबाट हेरेर आएको मान्छेलाई चाहिँ अलिकति डिस्काउन्ट पनि हुन्छ है त गाइस, योर्कमा है गाइस, युके योर्क।
युके।
त्यत्तिकै रमाइलो छ क्या, सुतेको नि हेर्नु रमाइलो है। के चाहियो दाइ? Beer?
Mobile.
The next morning.
अब उठिसक्यो, मेन मान्छे उठेको थिएन, कसरी उठायो होला? आधी घन्टामा पुग्छ भन्छ, सुरुको दिन अगाडि 5-10 मिनट, अहिले त 10 मिनट अगाडि पुगेर पनि मलाई फोन गर्ने कति तर पुग्दैन।
दाइ 8 बजे सामान सार्ने भन्थ्यो, 8:15 भयो बल्ल। बाहिर गाडी आयो नि। दाइलाई मात्र निकाल्नु बाँकी हो नि त, सामान त सबै निक्ल्यो नि।
उठ्ने बित्तिकै ओके दाइ भनेर जानु।
त्यहाँ चाहिँ घुमाउनु नमिल्दो रहेछ कि, टर्निङ गर्नु मिल्दैन नि त, टर्ने गाडी छ नि त। पुरा पार्टीको पार्टी दिने भयो नि किस्नेले अब। के गर्ने, दुई ट्रिप गर्ने होला होइन सामान। चाबी ल्याइसकेको छ दाइले, चाबी ल्याइसक्यो भने त भइहाल्यो त। ज्योति अझ अहिले हाल। अनि कस्तो हुँदैछ त भाइ युके लाइफ?
दाइ चल्दैछ।
युके लाइफ राम्रै किसनलाई त धेरै हेल्प मिल्यो नि युकेमा क्या, उसलाई जस्तो त हेल्प कसैले पनि गरेन। लक्की मान्छे नै हो, निधार हेर न कति ठुलो छ। लक्की नै हो मान्छे। त्यही त हो नि, कोहीलाई कोही बेला कसलाई हेल्प चाहिन्छ, कोहीलाई कसलाई हेल्प चाहिन्छ, त्यही हो। जस्तै कोही बेला हामीलाई हेल्प चाहिन्छ, कोही बेला भाइलाई, कोही बेला तिमीलाई चाहिन्छ। कस्तो है यो घर हेर, यो कस्तो भित्र उतिर जस्तो यार, फ्याक्ट्री उतिर जस्तो कि।
ओ my goodness. नमस्ते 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 नमस्ते। ल यसो गर्नु, त्यो कुन हो लगेज चाहिँ यो?
हामीले 5वटा लगेको छ।
ल त्यसो भने यो निकालिहालौँ न। यो के हो, त्यो ब्याग नै हो, कस्तो हो? सामान चाहिँ अहिले जति अट्छ लैजाने।
गुड मर्निङ सबैलाई होइन। गाडी पनि आइसक्यो, देख्नु भइसक्यो होला, गाडी त्यहाँ छ होइन। झन्डै अब म चाहिँ लागेको।
ल।
अहिले चाहिँ ऊ हुन्छ कि ट्राफिक हुन्छ कि ज्यादा यहाँ। तर यहाँ गुगल लगाउने हो अरे, गुगल लगायो भने भइहाल्छ, पार्कको त थाहा भइहाल्छ त्यसले।
त्यस्तो छैन।
विदेशको लाइफ नै स्ट्रगल त हो नि किस्ने। अनि पछि सुख पाउने हो नि अहिले। सुख त के हो, जिन्दगी नै स्ट्रगल हो।
जिन्दगी नै स्ट्रगल हो है।
त्यही त, त्यो बहिनीको नि ऊ भयो भने ऊ फालिदिनु पऱ्यो अहिले खिच्न म्याट्रेस के अट्यो भने है।
हुन्छ त्यो।
फोल्ड गऱ्यो भने अट्छ कि?
डोरी भयो भने अट्छ, बाँधेर हटाउनु मिल्छ टाइपको।
त्यही गरौँला। आयो आयो, किस्नेको नयाँ घर आयो।
त्यतिर राख्नु यसमै होला। फोटोमा त यहीँ थियो चाबी। सबै खाली छ, सही छ दाइ। दाइले त्यो टोइलेट चाहिँ नयाँ हालिदिएको भन्नु, अहिले त टिलिक्कै टल्किन्छ।
मलाई राम्रो लाग्यो।
एक लट सकियो, अब लास्ट लट बाँकी छ। कस्तो लागिरहेको छ दाइ तपाईँलाई नयाँ घर?
घर चाहिँ दामी लाग्यो मलाई, घर चाहिँ दामी लाग्यो। किस्नेले सही पाएछ घर चाहिँ।
तपाईँ फर्स्ट टाइम युकेमा होइन, कुन सिटी आउनुभयो? यही योर्कै हो र?
होइन होइन, उमा उता हेरिफोर्ड वेल्सतिर, वेल्समा बसेँ 3-4 महिना।
वेल्स? हजुर
यता लाउरे साथीसँग,
हजुर।
लाउरे साथीले हेल्प गरे नि मलाई, तिमीहरूलाई अहिले ऊहरूले साथीहरूले हेल्प गरेको छ।
अँ अँ
यहाँ त म 2010तिर मुभ भएको योगमा त।
ए
किस्नेलाई भेट हुन लेखेर रहेछ नि त यहाँ।
नेपाली दाजुभाइ सबैजना यहीँ हुनुहुन्छ।
पहिला बिजी भाइ यहाँ त बस्थ्यो नि यसो माथि। ए तिमीलाई थाहा छ नि, थाहा छ होइन?
हजुर।
यो हामीले पार्टी गर्ने क्लब त्यो भइहाल्यो
टाइम हल त्यसमा चाहिँ हामीले नेपाली कम्युनिटीको प्रोग्रामहरू हुने ठाउँ।
नेपाली कम्युनिटीको
दाइको घर चाहिँ उही हो।
यहाँ नजिकै भइहाल्यो फेरि। किस्नेको अब पुरानो बस्तीतिर आउनु लाग्यो।
बाँकीको सामान
यो त सुरुमा आएको भन्दा पनि सफा भयो जस्तो छ, टल्क्यो धेरै। दायर पनि आउनुभयो। ल टिलिक्क।
टल्केको छ हेर्नु है, आँखा चाहिँ बल्न सक्छ, चस्मा लगाउनु होला। सबै सक्यो क्लिन चाहिँ अब त्यस्तो धेरै चाहिँ गरेको छैन, भोलि आउँछ हामी।
फाइनल्ली हाम्रो सामानहरू चाहिँ सबै गइसकेको छ। हामी चाहिँ साइकलमा जाने, त्यही भएर कुरेर बसेको। दुई तलाको घर हो, यो तलको फ्ल्याट छुट्टै हो, पार्किङ स्पेस त ठुलै छ। साइकल।
जानु लागेको, बाई बाई।
ल अब चाहिँ हामी सेकेन्ड लट।
कति पुग्यो एज तिमीहरू?
म त 20, अब क्यामेरामा त नभन्नु पर्ने। कृष्णभन्दा एक वर्ष सानो हो म।
टाढा चाहिँ टाढा छ लास्ट। साइकल चलाएर जस्तै 1 घन्टा लाग्छ साइकलबाटै।
पर आएर सबैले दाइ दाइ भन्छ नि, तर अङ्कल भन्दा नि के फरक पर्छ?
यो अब हामी चाहिँ सिटी सेन्टर गएर दाइलाई एउटा गिफ्ट जस्तै।
दाई भन्दा छिटो हुन्छ, अङ्कल भन्दा अङ्कल हुन्छ भने।
हो, तर जे भन्दा जे सजिलो, फेरि भन्न सजिलो, फेरि दाइ भन्न सजिलो हुन्छ नि।
जाँदैछौँ।
भान्साको चाहिँ आज ठ्याक्कै एक वर्ष भएछ।
आएर त्यति भएको कहाँ थियो र भान्जा?
भान्सामा वुडवर्ड ह्याम्पटनमा के भएछ भने त्यहाँ काम नपाउँदो रहेछ नि त राम्रोसँग।
होटेलहरू ज्यादा भएको र झन् यहाँ त पाइन्छ है।
अब चाहिँ हामी मोरिसनतिर जाँदै हो।
यहाँ त पाइन्छ, यहाँ त
यहाँ त म्याक्सिममले पाएको छ नि, इभन त घर
अब मोरिसन चाहिँ यहाँको चाहिँ अलिक ठुलै छ।
कहाँ तिमीहरू उता लिड्सतिर होइन, बर्मिङह्यामतिर अलिक ठुल्ठुलो सिटी छ नि योगभन्दा, कति दुःख पाइरहेछ नि बिचरा।
हाम्रो साथीहरूले पनि त्यहाँ काम नपाएर यहाँ आउने बित्तिकै काम पाएको।
अँ हो,
हामी के लिन आएको खासमा? जिम बिन
होइन तिम्रो यस्तो छ कि ठुलो सिटी भन्ने मात्रै हो नि त, लिङ्क छैन भने चाहिँ साह्रो छ कि। उहाँ त ठुलो सिटी छ, अब यहाँ फेरि सबै कुरो लिङ्क हो फेरि।
यहाँ त फेरि ए यो मान्छे चिन्छ भने अँ चिन्छ भन्ने हुन्छ नि त यहाँ त।
किनभने सानो भयो नि त।
भेटेन है, यतातिर पाउँछ कि? यो पनि खत्रै छ कि क्या हो? त्यसकै जानुपर्छ जस्तो छ। त्यही राम्रो होइन त तिमीलाई? अब सबैभन्दा त्यही राम्रो लाग्यो होइन त?
मलाई चाहिँ जेडी भन्दा पनि त्यो राम्रो लागेको।
जेडी भन्दा पनि त्यही कस्तो कडा मनपर्छ कि के? यताबाट त होइन कि क्या हो? यताबाट चाहिँ हो क्या? यतैबाट हो जम्मै, यतैबाट ठुलो गर्छ यता चाहिँ।
जस यो उहाँ तिम्रो हो। हो हो, पनि पर्यो। तर फेरि अब ट्रान्सपोर्टेसन राम्रो छ नि त उता, यता फेरि आफ्नै चाहियो सबै कुरो। त्यहाँ साइकलमा पनि हिँड्नु मिल्छ, मिल्दैन त, साइकल डिस्टेन्समा, वाकिङ डिस्टेन्समा सबै छ नि त।
यहाँ त
यस्तो छ, राम्रो छ यता, दामी छ। ल सी you guys, अहिले टेस्कोमै।
घर सर लिएर बस्ने।
तर यहाँ बसेको मान्छेले पर सिटीमा त अरू ठाउँ अलिक बस्न, जस्तो म पनि कहिलेकाहीँ अब घुम्न जान्छु नि त अरू ठाउँतिर होइन, गयो भने आयो फर्केर आयो भने कस्तो आफ्नै ठाउँमा के सफा आनन्द लाग्छ हौ यहाँ।
फाइनल्ली भेट्यो जिम बिन। यही हो हामीले इन्तजार गरेको। यो चाहिँ जेडी भन्दा पनि खतरा छ, एकचोटि ट्राई गर्नु होला।
फेरि बाहिरबाट अब कतै घुम्न सुम्न आयो भने पनि राम्रो रहेछ यहाँ त।
अनि अर्को कुरा फेरि तिम्रो यहाँ लिङ्क कनेक्सन क्या, अब जस्तै स्कटल्यान्ड जानु पऱ्यो भने यहाँ नजिक नजिक अब जस्तै सिसाइड जानु पऱ्यो भने अलिकति हिस्टोरिकल प्लेसतिर जानु पऱ्यो भने उ छ नि त। सबभन्दा मेन त अलिकति सेफ छ यहाँ।
त्यही अब काम जानलाई चाहिँ अलिक टाढा पर्छ है, के गर्नु अब पैसा त चाहियो फीको लागि, बाँच्नु सक्दैन त्यो काम नगरिकन।
टुरिस्टहरू पनि कहाँ कहाँबाट आउँदो रहेछ, हामीले त सुनेको पनि थिएन योर्क भनेर त पहिला।
कहाँ यहाँ संसारबाट आउँछ अमेरिका, चाइनिज, क्यानेडियन अनि अस्ट्रेलियन एकदम आउँछ यो ठाउँमा।
चाइनिज, चाइनिज, क्यानाडियन।
यो फेरि लास्ट रुमको छ है,
London, second London safe छ एरिया।
लन्डनमै सेफ छैन।
लन्डन त क्रिमिनल ठाउँ हो।
अब चाहिँ हामी लगभग आइपुग्यो नयाँ घरमा।
नयाँ घरमा आयो, नयाँ गयो, अब किस्नेको नयाँ घरमा आयो।
यो चाहिँ साइकल वे होइन, फुटपाथमा चलाइरहेको हो। अब यो फेरि बुढोले गाली गर्ला यहाँ मुख छाड्ला यसले। सरी। अब यो चाहिँ घरकै बाटो हो हाम्रो। ल यहाँको घरहरू चाहिँ सबै अब सेम सेम छ। खाएर आएको बेला चाहिँ अब कुन घरमा छिर्छ छिर्छ। हामी घरमा आइपुग्यो। ल यो चाहिँ हाम्रो घर हो।
दुई तिनजना।
दाइले धेरै सहयोग गर्नुभएको छ।
होइन राम राम दाइ, होइन तपाईँलाई स्पेसल मैले सोचेको कोसेली, त्यो
ए ल, thank you, thank you very much. अब एक दिन हामी यहीँ लिएर खाने त्यसो भने यहाँ त घर अब।
उपहार स्वरूप माया गर्नु होला।
यो चाहिँ हाम्रो किचन,
त्यो राम्रो लाग्यो
घर त बुवा त। यो चाहिँ बाथरुम। ओहो चिटिक्क।
कलेज आउँछु पहिले जाँदैछ
एक हप्ता मिलाउने होला हामीले अब।
चाहिँ यो बेडहरू ल्यायौँ। अब यहाँ फिक्स गर्न लाग्छौँ। सानो राम्रो चाहिँ टिक्कको बेडरुम बनाउन लाग्छौँ हामीले।
टेबल एउटा यहाँ एउटा उता हुन्छ। दाइ ए हुन्छ दाइ।
यसमा उस छ भएर अनि कुनामा राख्दा स्पेस हुन्छ। यता राख्यो भने फेरि तपाईँको त्यो भित्तातिर उही पसिना आउँछ, अनि कन्डिसन होइन।
म गाडी यता सार्छु।
तपाईँहरूले पाउँछ होइन, रेजिडेन्ट पर्मिट के रेजिडेन्टले पाउँछ, अरूले चाहिँ नपाउने।
ओहो हो,
यो घर त एकदमै स्पेसियस छ। यहाँ चाहिँ केटाहरू चाहिन्छ होला।
ठुलो रहेछ नि।
वेट पेन है यो।
यता भित्र के रहेछ?
ए त्यो भनेको भए त म अलिक मिलाएर आउँथेँ। यो घरमा कोरियनहरू आउँदैछ, सबै फुल छ क्या।
यही एरिया मात्रै हेर्नुहुन्छ हो हजुरले?
यो पनि छ होइन, हामीले त गुलतिर हेर्छ, टन्नै गुलतिर हेरेछ।
अरू कहाँ कहाँ
सिरिसेनतिर पनि छ, छैन अनि घर आउनु सबै फुल छ।
छैन अहिले?
म धेरै छैन, 6-7 वटा मात्रै छ यो मैले हेर्ने। यो पाइथागोरस रस्टिन।
अर्को चक्का।
यो त फ्यामिली हुन्छ यार, बिनिट।
बिनिट पैसा परेकोमा बिनिट।
काम छैन कि यो?
लुगा राख्नु परेन, लुगा कहाँ राख्छ तपाईँले?
डोनर हो, ल डोनर हान्नुपर्छ। ल ल अब चाहिँ गाइज हामी चाहिँ भयो, अब हामी खाजा खान्छ। के हो
धेरै हुन्छ होला है।
चान्चुने पिज्जा होइन, 29 पाउन्डको पिज्जा हो। अब मसँग मास्टर प्लान छ पासा।
कस्तो ढङ्गले
सबैजनाले मिलेर गयो।
भाँडाकुटी खेल्दैछ यहाँ दुईजना, यस्तो डेडिकेसन यहाँ।
यो त कभर गरेर हाल्नै पर्ने भयो, यसमा त मिल्ने नै आउँछ कि क्या।
ए अँ भान्सा गएको उता गयो के के गर्यो होला है?
तर मैले भनेको चाहिँ त्यो
भर्खर कामबाट आएको आएको छैन, नयाँ हो होइन, मैले नि अहिलेसम्म देखाएको छैन। 16 नम्बर भन्थ्यो,
हामी चाहिँ फेरि कोक सोक यताउता लिनुलाई निसा आएको छ है। यहाँ चाहिँ के लिनु त, कोरोना बडवाइजर रहेछ,
खोज्दैछु होइन गाइज। ए यही हो कि क्या हो, अहिले फेरि अर्को घरमा छिर्यो भने टेन्सन हुन्छ होइन।
कोरोना त बेरै होइन,
बियरै होइन, एप्पल साइडर हो।
यही हो कि 16 भन्थ्यो, अब यता अरू घर त छैन।
हेर त यता
एकचोटि कल हानिदिउँ क्या हो, एक कल हान्छु। अँ दाइ हाम्रो म यहाँ आइसक्यो, 16 नम्बर भने नि त, एकचोटि आउनु त बाहिर। हाम्रो घर चाहिँ यही रहेछ ल गाई चाहिँ यही रहेछ, देखि देखि भनेपछि यही रहेछ, यही रहेछ गाई चाहिँ घर चाहिँ फाइनली भेट्यो। ल दाइ खोज्दा खोज्दा पागल भइसक्यो मान्छे यहाँ।
कति कति बेर लाग्यो त अनि?
ए सबजना यही हुँदो रहेछ ल। नयाँ घरमा welcome, welcome drinks त बोकिसकेको रहेछ अनि। ल गाइस ल, भर्खरै खोज्दा खोज्दा पागल भएर भर्खरै आइपुग्यो है म पनि यहाँ।
मेरो रुम पनि
दाइहरू सबजना हो।
कोर्दा कोर्दा यहाँ बेडै चिसो हुन्छ
अहिले एकछिनमा हेर्नुपर्छ रुम हाम्रो चाहिँ।
त्यहाँ रुम हेर।
ए देख्छ
देखाउनु त्यस्तो सेट त भएको छैन, जस अलिअलि
सेट भयो भने चाहिँ यसो हेरिदिउँ न हाम्रो रुम। ए यो अन्त यो रहेछ मेरो रुम चाहिँ। यो चाहिँ किचन रहेछ होइन। स्टेयर पनि गइदिउँ हामी होइन। सानो खालको चिटिक्क परेको हेर, बाहिर पनि झ्याल विन्डो भएको कस्तो दामी, यस्तो सिनारो देख्ने दामी। ल यो चाहिँ सायद मामाइजूको रुम होला सायद। हो मामाइजूको रुम हो यो। ल रुम चाहिँ दामी।
ब्रेक चाहिँ के के बनेको छ, यो चाहिँ अलि डिम छ।
यो सफा गर्नु, भान्साटा मार्नु।
आजको लागि चाहिँ यति नै हो जस्तो छ, भोलि फेरि कन्टिन्यू गर्छु। सबै सामानहरू त अब रेडी त भएको छैन, सब अर्गनाइज गरेर अनि फेरि देखाउँछु है त।
The next morning.
यो डनलपहरू अब यताउता फोहोरहरू काउन्सिलमा लगेर फ्याँक्नु पर्ने रहेछ, गाडीमा लगेर फ्याँक्नु पऱ्यो। खासमा
ल गाइज, हामी चाहिँ मैला फ्याँक्न जानु लाग्यो नि
पहिला अब काउन्सिलको ठुल्ठुलो चिजहरू यहाँ जस तिम्रो घरमा नचाहिने सामानहरू हुन्छ नि, त्यो चाहिँ यहाँ ल्याएर स्किप हुन्छ, स्किप गर्न मिल्छ कि यहाँ।
के के गर्नुपर्छ दाइ? हजुर, फ्याँकेको पैसा पनि लाग्छ होइन? अरू अरू यस्तो केही
त्यो अरू यो ब्रिक्सहरूको ऊहरूको चाहिँ लाग्छ, मेन चाहिँ प्लम्बिङहरूको चाहिँ लाग्छ। अब यो ग्रासहरू के रिसाइकल चिजहरू सब रिसाइकल गर्छ नि।
यिनीहरूले चाहिँ के गर्छ दाइ?
त्यहाँ अहिले देखा न, अहिले कति पर्सेन्ट रिसाइकल गरेर चाहिँ पुरा लेखेको हुन्छ। ए दम गर्ने ठाउँ चाहिँ रिसाइकल अफ यो 75% रिसाइकल गरेर अरे। With your help last month we recycle 75%.
75।
त्यो फ्री अफ चार्ज हो कि। प्लम्बिङ चिजहरूको चाहिँ लाग्छ है फेरि, लाइक अब ब्रिक्सहरू, यो सिमेन्टहरू, ढुङ्गाहरूको चाहिँ लाग्छ फेरि।
अनि फर्निचरहरू यताउताहरू चाहिँ तर
फर्निचरहरू पर्दैन, यो वुडनहरूको सब इलेक्ट्रिकहरूको पर्दैन, यो गार्डनिङ वेस्टहरू पर्दैन, त्यस कार्डबोर्डहरू पर्दैन, जो त्यो पनि रिसाइकल हुन्छ नि त्यस्तो चिज चाहिँ पर्दैन कि, फ्री हो।
हजुर दाइ।
अरू चिजहरू त्यो फालेको के केहरू लिन्छ, तर एकदम कम्ती नै छ त्यसको पनि पैसा। युटिलाइज भयो 75% हेर त अनि।
75।
75% रिसाइकल भनेपछि त अनि कति सेभ भयो त अनि। मेन त
इन्भाइरोमेन्टको लागि भयो।
इन्भाइरोमेन्टलाई, पृथ्वीलाई राम्रो भयो नि। हामी आफू बस्ने यत्रो हेर त अनि यो सब यो भर्छ, अनि ट्रक ल्याएर खाँड्छ, अनि फेरि लगेर लैजान्छ यिनीहरूले कता रिसाइकल।
रहेछ बे 1 बे।
सब यो काउन्सिलको। अनि यो यिनीहरूको आफ्नो आफ्नो हुन्छ कि फेरि जहाँ पनि त्यो फाल्नु पाउँदैन, फेरि कार्डबोर्डको कार्डबोर्ड नै फाल्ने।
यो चाहिँ केमा हो के?
ग्रासको ग्रासै फाल्ने। यो चाहिँ उसमा जान्छ होला, यो ल्यान्डफिलमा। ल्यान्डफिल भनेको चाहिँ तिम्रो त्यो डम्प गर्ने ठाउँ कि कुहियाउने। मान्छे मिनी ट्रकै लिएर आउँछ कि मान्छेहरूले।
यो के भन्छ त यसको नाम? बेसन सिप।
गाडीमा राख्ने कि?
हजुर दाइ।
गाडीको छतमा राख्ने।
तपाईँको यस्तै आउँछ होइन त दाइ?
मिल्छ नि।
कमिङ सुन होइन त दाइ?
यो चाहिँ 5000को हेर त, 7000 8000को लागि आम्मामा, गाडी किने जस्तो होइन?
गाडी भन्दा साइकल महँगो रहेछ।
ए हजुर। खाने खाने मजाले।
आगो सागो बालेर खाने सेटअप छ यो चाहिँ। टेन्टै टेन्टको उयो छ, पसल हो यो। क्याम्पिङ गर्ने ग्यास।
खानाहरू बोक्ने कि आइस बक्सहरू कि पिकनिकहरू जाने।
ए।
तिम्रो सामान किन्न जाऊँ अब। दामी होइन घर त। अब यहाँ हिन्दी मुभीहरू हेर्न आइन्छ।
हिन्दी मुभी चाहिँ कहाँ लाग्छ? ओ त्यो सिने।
सिने हो।
दाइले चाहिँ यो के हो दाइ यो?
यो साइकलको ट्युब।
साइकलको ट्युब लिनु भएको छ।
सेल्फ सिलिङ इनर ट्युब रे।
ए।
यो सेफ्टी।
किला सिलाहरू छिर्यो भने केही नहुने टाइपको रहेछ।
अब सेल्फ बनाउने हो नि।
दाइ फेरि मेकानिक पनि हो, टेक्निसियन, अलराउन्डर।
सब
त्यो पछि हामी बेलुका बेलुका त्यो हाम्रो पुरानो घरमा गएर हल्का सफा गऱ्यो।
ल अब सबैजना अब गुड नाइट सबैलाई। अनि नेपालमा त बिहान भइसक्यो होला होइन, युके हुने जतिलाई गुड नाइट, नेपाल हुने जतिलाई गुड मर्निङ होइन। लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, के राम्रो भएको छ के नराम्रो भएको छ, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर कमेन्ट पनि गरिदिनु होला सबैजनाले है त गाइज। ल सबैजना अब है त यहीँ अब भ्लग टुङ्गाउँछु सबैजना, बाई बाई। लास्ट सर्ट ल ल बाई।